आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
सन्तुष्ट रहनुहोस्। जय मसीह। आज बिहीबार डिसेम्बर 25 तारिक पुस 10 गते बडादिन तथा क्रिसमसको यहाँहरू सबैलाई हार्दिक शुभकामना। आजको बाइबली खण्ड भजन सङ्ग्रह 103 को 2 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, उहाँका सबै उपकार नबिर्सी। अखबारमा तारको बारले विभाजित दुईवटा खेतको एउटा कार्टुन कोरिएको थियो। दुवै खेत एउटै आकारका थिए। प्रत्येकमा प्रशस्त हरिया घाँस थिए। प्रत्येक खेतमा एउटा खच्चर थियो, अर्काको चरनको घाँस खाने क्रममा जसको टाउको तारको बारमा अड्किएको थियो। प्रत्येक खच्चर घाँसले घेरिएको भए तापनि छिमेकी खेत बढी मनमोहक देखिन्थ्यो, यद्यपि त्यहाँ पुग्न गाह्रो थियो। यस प्रक्रियामा खच्चरहरूका टाउका बारमा फसे र तिनीहरू आत्तिए अनि आफूलाई मुक्त गर्न नसक्दा अनियन्त्रित रूपमा चिच्याए। कार्टुनिस्टले असन्तुष्टि भनेर उक्त परिस्थितिलाई एउटै शब्दमा वर्णन गरे। हामी प्रत्येकका लागि यहाँ एउटा पाठ छ। जब हामी हामीसँग के छैन वा अरूसँग के छ भन्ने कुरामा ध्यान केन्द्रित गर्छौं, हामी हाम्रा वरिपरि रहेका आशिषहरूलाई देख्दैनौँ। दाउदले लेखे, हे मेरा प्राण, परमप्रभुलाई धन्यको भन् र उहाँका सबै उपकार नबिर्सी, जसले तेरा सबै अधर्म क्षमा गर्नुहुन्छ र तेरा सबै रोग निको पार्नुहुन्छ, जसले तेरा जीवनलाई मृतलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई अचुक प्रेम र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। यी कुरालाई ध्यान दिनुभयो भने लक्ष्य निर्धारण, ठूला कुराहरू प्राप्त गर्ने इच्छा र आफूसँग भएको भन्दा बढी चाहना गर्नु असल कुरा हुन सक्छन्। पहिलो, यसलाई पूरा गर्न मद्दतका लागि प्रभुलाई हेर्नुहोस्। सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न। यो कुरा तपाईँले भजन सङ्ग्रह 84 को 11 पदमा हेर्न सक्नुहुन्छ। र दोस्रो, परमेश्वरले यसमा काम गरिरहनुहुँदा उहाँले तपाईँलाई पहिले नै दिनुभएको कुराको आनन्द लिनुहोस्। तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख। तिमीहरूसँग भएका कुरामा सन्तुष्ट हौ, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यो कुरा तपाईँले हिब्रूको पुस्तक 13 अध्यायको 5 पदमा हेर्न सक्नुहुन्छ। त्यसैले सन्तुष्ट हुनुहोस्। तपाईँसित के छैन वा अरूसित के छ भन्ने कुरामा नभई आफ्नो वरिपरि भएका आशिषहरूमा ध्यान केन्द्रित गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।